Welcome छ साथीहरू तपाईहरुलाई हाम्रो यो भिडियोमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब बटनमा गएर सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि हाम्रो भिडियो सबैभन्दा अगाडि तपाई सामु पुगोस् र तपाईले केही कुरा सिक्न सक्नुहोस्। आज म बताउन गइरहेको छु बोल्दा ध्यान पुर्याउनु पर्ने कुराहरू वा नराम्रा कुरादेखि टाढा बस्नुहोस्। कतिपय कुराहरू हो हाम्रो मुखले जे बोल्यो त्यही हुन्छ। आज परमेश्वरले हाम्रो लागि हाम्रो मुखमा र हाम्रो अगाडि जीवन र मृत्यु दुवै राखिदिनु भएको छ, जसो व्यवस्था 30:19 पदमा लेखिएको छ। साथीहरू, जब हामीले बोल्दा ध्यान पुर्याउँदैनौँ, जे मुखमा आयो त्यो बोल्दछौँ, अरूलाई गाली गर्ने, श्राप्ने, ए मेरो त यो हुँदैन होला, कहाँ गएर मर्छस् ए लड्छस् त, यस्ताले पनि गरी खान्छ, यस्तो किसिमका अनाप शनापहरू बोल्ने, कुवाक्यहरू मुखबाट बोल्ने आज धेरै मानिसहरूसँग यो बानी छ र यो शैतानले यो तपाईहरूमा राखिदिएको छ भनौँ। आज हरेक नेपालीको, हरेक मान्छेको, हरेक मानिसको मुखमुखमा कुवाक्यहरू नै कुवाक्यले भरिएको छ। जसो परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचनमा लेखिएको छ पवित्र बाइबलमा व्यवस्था 30:19 पदमा लेखेको छ। आज म व्यवस्था 30:19 पदमा, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बच्चाहरू जिउन सक। परमेश्वरले भन्नुभएको छ हाम्रो अगाडि जीवन र मृत्यु, आशिष र श्राप राखिदिनु भएको छ। र परमेश्वरले फेरि भन्नुहुन्छ, अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बाल बच्चाहरू जिउन सक। त्यस कारणले हामीले के बोल्ने, हामीले के नबोल्ने, हरेक कुराहरू परमेश्वरले हाम्रो जिब्रोमा राखिदिनु भएको छ, हाम्रो अगाडि राखिदिनु भएको छ। र हामीले आज कुवाक्य बोल्दै गयो भने नराम्रो कुरा नै हुँदै जान्छ। र हामीले जब एकदम राम्रो कुराहरू बोल्छौँ, हाम्रो मुखले सही सही कुराहरू बोल्छौँ, तब हामीलाई राम्रो कुरा नै हुँदै जान्छ। जसो लेखिएको छ हितोपदेश 18:21 मा यसो लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। आज यहाँ हितोपदेश 18:21 मा लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। आज जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ। जस्तो परमेश्वरले हाम्रो जब यो ब्रह्माण्डमा आउनुभयो तब ब्रह्माण्ड पुरै अन्धकार थियो र जसो परमेश्वरले बोलेर यो सृष्टि गर्नुभयो, जसरी उज्यालो भइजा भन्नुभयो उज्यालो भयो, त्यसरी नै जसरी नै परमेश्वरको बोलीले, परमेश्वरको वचनले, आफ्नो जिब्रोद्वारा बोलिएको वचनले नै यो सृष्टि हुन आयो। हामी विश्वास गर्छौँ, त्यस्तै अब हामी पनि विश्वास गर्नुपर्ने हुन्छ। र परमेश्वरको वचनले पनि भन्छ हितोपदेश 18:21 ले, जीवन र मृत्युको शक्ति जिब्रो हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। प्रियहरू, हामीले के बोल्दैछौँ, आज हामीले के गर्दैछौँ, हामीले आफूले आफूलाई जाँच्नुपर्छ। मान्छेहरू कुवाक्यहरू बोल्दैछ अहिले, अबदेखि नभन्नुहोस् मेरो तेरो यो हुँदैन, तेरो त हुँदैन। मान्छेले भन्छ है, त्यो हुँदैन भन्ने त सांसारिक कुरा हो। सांसारिक मान्छेले के भन्छ, मेरो छोरो त आर्मी बन्छ होला, कहाँ बन्छ तिम्रो लुते छोरो। यो त सांसारिक कुरो हो। हामी विश्वास गर्छौँ र त्यो विश्वास भएकै अनुसार जसो हामी विश्वास गर्छौँ र त्यसै हुन आउँछ।
जसो शास्त्रमा लेखिएको छ, जे तिमी विश्वास गर्छौ त्यो तिमीलाई त्यस्तै होस्।
धेरै
र बाइबलले धेरै पटक भनिएको छ, धेरै पटक लेखिएको छ, धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। र हाम्रो जीवनमा पनि यही लागू हुनुपर्छ। हामी जे जे गर्छौँ विश्वासद्वारा नै गर्छौँ। हामी जिउँछौँ त विश्वासद्वारा नै जिउँछौँ,
न कि सांसारिक कुरा। तर कतिपय मान्छेको फेरि मनमा शङ्का आउँछ। शङ्का, परमेश्वरले शङ्का नगर्नु भनेको छ।
तर आज धेरैको शङ्का गर्ने बानी हुन्छ। जस्तो
कसैले परमेश्वरको वचनले भन्छ कि यो हुन्छ, तर मानिसको सांसारिकको बोलीले के हुन्छ, यो हुँदैन होला, मनमा शङ्का हुन्छ। र तपाईँको छोरी राम्रो पढ्दैछ, पढाइमा उन्नति हुन्छ, आशिष हुन्छ, तपाईँ आर्थिक अवस्थामा वृद्धि हुँदै जानुहुन्छ, तपाईँ आर्थिक अवस्था तपाईँको उन्नति प्रगति हुँदै जान्छ, तपाईँको शिक्षामा तपाईँको उन्नति प्रगति हुँदै जान्छ, तपाईँले जहाँ जहाँ जे जे छुनुहुन्छ त्यसैमा उन्नति प्रगति हुँदै जान्छ, वचनले लेखिएको छ। तर तपाईँले के भन्नुहुन्छ, फेरि सांसारिक ढाँचामा लागेर हुँदैन होला, यस्तो किसिमको तपाईँले भन्नुहुन्छ, तपाईँको सोच राख्नुहुन्छ।
आज परमेश्वरको वचनले भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। तपाईँले आज सही कुरा, सत्य कुरा बोल्नुहोस्, सत्य नै हुन जान्छ। तर तपाईँले कुवाक्य बोल्दै जानुहोस्, शैतानले चाल पाउँछ र
त्यो कुरा नकारात्मक नै हुन जान्छ।
त्यस कारणले हामीले सोच्नुपर्छ के बोल्ने, हामीले के गर्ने, सोच्नुहोस् र बोल्नुहोस्। जसो बाइबलले भन्छ,
जसो वचनमा लेखिएको छ याकुब 1:19मा, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिमा हुनुपर्छ। कसरी? यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिमा हुनुपर्छ।
आज हामी त रिसाइहाल्यो कि प्याट्टै लाएर भनिदिइहाल्यो, त त मरिगएस्, त त यस्तो भइगए। अरूलाई सराप्नमा हामी त छिटो छौँ। आज प्रियहरू, तपाईँको मुख, तपाईँको जिब्रो कहाँनिर के चलाउने सोच्नुहोस्। आफ्नो कामको, आफूले गरेको व्यवहारको, आफूले बोल्ने कुरालाई जाँच्नुहोस्। आज जे मन लाग्यो त्यही नभन्नुहोस्। आज त हामी त जे मुखमा आयो त्यही बोल्ने, जे मन लाग्यो त्यही गर्ने,
त्यस्तो हुँदैन प्रिय। तपाईँहरूलाई परमेश्वरले बनाउनु भएको गलत कुरा बोल्नलाई होइन। जसो व्यवस्था 30:19मा लेखिएको छ, सही कुराहरू चुज गर। यदि तपाईँसँग शङ्का गर्ने बानी छ भने हटाउनुहोस्। बाइबलमा कहीँ पनि लेखिएको छैन शङ्का गर्नुहोस्। बरु भन्छ, यदि तिमीहरूको हृदयमा शङ्का नगरी त्यो पहाडलाई समुद्रमा खस भन्यो भने त्यो तिमीहरूको निम्ति त्यस्तै हुनेछ।
याकुब 1:6मा लेखेको छ, त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुमा केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ। किनकि दोहोरो चालचलन भएको मानिस
के गर्दै हुनुहुन्छ? के बोल्दै हुनुहुन्छ?
दोहोरो मन नलगाउनुहोस्। शङ्का गर्ने बानी छ भने हटाउनुहोस् येशूको नाम। यदि तपाईँ जब तपाईँको असल दिनहरू देख्न चाहनुहुन्छ, यदि तपाईँ आर्थिकमा, तपाईँको शिक्षामा, तपाईँको हरेक कुरामा उन्नति प्रगति भएको देख्न चाहनुहुन्छ, तपाईँले आफ्नो जिब्रोलाई कन्ट्रोल गर्नु पर्ने हुन्छ प्रियहरू। त्यसकारण बुझ्नुहोस्, सम्झनुहोस्, जसो वचनमा लेखिएको छ, रिसाउनमा ढिमा, बोल्नमा ढिलो र सुन्नमा छिटो हुनुपर्छ, जसो लेखिएको छ। त्यसकारणले यदि हामी हाम्रो उन्नति प्रगति हरेक कुरामा उन्नति प्रगति भएको देख्ने जसले इच्छा गर्दछ, त्यो मानिस चाहिँ आफ्नो जिब्रोलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। नत्र त अलिकति केही भइहाल्यो कि झनक्क रिसाइहाल्ने है, मुखबाट कुवाक्य निकालिहाल्ने, मरिगएस् भनिदिइहाल्ने, सरापिहाल्ने, यो तरिकाले हुँदैन। यो सांसारिक कुरा हो, यो बाइबलीय, यो आत्मिक कुरा होइन। त्यसैले यो सांसारिक कुरालाई जति सक्दो हटाउनुहोस् प्रियहरू, र जसो लेखिएको छ वचनमा, सांसारिक कुरालाई हटाइहाल्नुहोस्। अब वचनतिर जाउँ। पहिलो पत्रुस 3:10मा के लेखेको छ पढ्नुहोस् त एकजनाले। पहिलो पत्रुस 3:10, र म आफै पढ्छु है त। पहिलो पत्रुस 3:10। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबबाट र आफ्ना ओठलाई छली कुराबाट अलग राखोस्। धन्यवाद, आमेन। के भनेको छ अरे? जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुराहरूबाट बचाओस्। आज हामी हरेक कुराहरूमा नराम्रो शब्दहरू बोल्ने, नराम्रो अपशब्दहरू बोल्ने, खराबी कुराहरू बोल्ने, हुँदैन भन्ने कुराहरू गर्ने। आज असम्भव कुरालाई त सम्भव गर्ने त परमेश्वर हुनुहुन्छ त। जसो मर्कुस 10:27 पदमा लेखिएको छ, परमेश्वरको लागि कुनै पनि काम असम्भव छैन। जस्तो परमेश्वरको लागि कुनै पनि काम असम्भव छैन। त्यसैले हामी के बोल्दा के गर्नुपर्छ, कसरी गर्नुपर्छ, सुकर्महरू बोल्ने प्रयत्न गरौँ जसो परमेश्वर चाहनुहुन्छ। आज परमेश्वर चाहनुहुन्छ तपाईँ सुकर्म बोलेको, तपाईँ उन्नति प्रगति भएको, तपाईँको हरेक कुरामा जहाँ जहाँ तपाईँले छुनुहुन्छ त्यहाँ त्यहाँ तपाईँ फुल्दै फल्दै गएको परमेश्वर आज चाहनुहुन्छ। जसो लेखिएको छ यूहन्ना 10:10मा, चोर त चोर्न मात्र आउँछ, म त प्रशस्तको जीवन दिनु। प्रशस्तको जीवन आज हामीसँग छ। जसो हिब्रू 6:14ले भन्छ, निश्चय नै म तँलाई आशिष दिनेछु। आज आशिष हामीसँग छ। असल गोठालो म नै हुँ। आज प्रभुको वचन आज पवित्र आत्माद्वारा हिँड्ने मानिस बन्नुहोस्, न कि सांसारिक ढाँचामा हिँडेर जे मुखमा आयो त्यो बोल्ने, जे मनमा लाग्यो त्यो कुरा बोल्ने, रिसायो कि अलिकति कुवाक्य मुखबाट निकालिहाल्ने, छोरीले हल्का सतायो के कुरामा कुवाक्य निकालिदिइहाल्ने, त त मरिगएस् भन्ने। आज धेरैजना मानिसहरूमा यो प्रब्लम छ कि छोरी हल्का बिग्रियो, प्रार्थना गर्नु कहाँ छ कहाँ छ, परमेश्वरलाई सुम्पिनु कहाँ छ कहाँ छ, के भन्छ, यस्तोले यस्तोले गरी खान्छ, अब के भन्ने, यस्तो यस्तोले गरी खान्छ, यसलाई त कस्तो पोइ पर्ने, कुट्ने पोइ परोस्। लास्टमा छोरी ठुलो हुन्छ, बिहे गर्ने समय आउँछ र त्यस्तै हुन्छ। किन भन्दाखेरि जसो लेखिएको छ हितोपदेश 18:21मा, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। मेरो प्रियहरू, सुन्नुहोस्, बुझ्नुहोस् कुरा, तब आफ्नो मुखको बोलीलाई सुधार्नुहोस्। जसो आज तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँले गलत थोकहरू मुखबाट निकाल्नु हुँदैन, न कि सांसारिक जस्तो। आज तपाईँको आत्माभित्र तपाईँको पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले राज गर्नुभएको छ। तपाईँ सांसारिक मान्छे जस्तो, सांसारिक ढाँचामा चल्ने मानिस जस्तो हुनु हुँदैन प्रियहरू। जसो आज कस्तो मानिस बन्ने आज तपाईँको हातमा छ। जसो मत्ती 12:35मा लेखेको छ, असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। आज तपाईँ कस्तो मानिससँग सङ्गत गर्दै हुनुहुन्छ, तपाईँ कस्तो मानिस हो, आफूले आफूलाई चिन्नुहोस्, आफूले आफूलाई जाँच्नुहोस्, न कि सांसारिक ढाँचामा हिँड्नुहोस्। जसो लेखिएको छ, असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ। यदि तपाईँभित्र असल थोक छ, तपाईँभित्र येशू ख्रीष्ट हुनुहुन्छ र तपाईँभित्र साँच्चीकै पवित्र आत्माको वास गर्नुहुन्छ भने तपाईँले अब भन्नुपर्ने हुन्छ, मैले जहाँ जे जे कुरा छुन्छु म उन्नति प्रगति गर्दै जान्छु। ममा अब्राहमको आशिष छ, ममा प्रतिज्ञा गरिएको आशिष छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी कमी हुने छैन, सर्वशक्तिमानको छायामुनि म राज गर्ने। तपाईँले मुखबाट निस्किनुपर्ने हुन्छ। तपाईँको हरेक उन्नति, तपाईँको हरेक कुरामा उन्नति प्रगति हुँदै जानुपर्छ दिन प्रतिदिन। जसो दुष्ट मानिसले आफूमा भरिएको दुष्ट थोकबाट दुष्ट थोक नै निकाल्छ। जस्तो दुष्ट मानिस, जब दुष्ट मानिस हुन्छ त्यसले चाहिँ दुष्ट कुरा नै निकाल्छ। जसो मानिसमा मात्रै यो शक्ति छ कि परमेश्वरले सधैँ बोल्नुहुन्छ, जीवन बोल्नुहुन्छ। परमेश्वरले सधैँ बोल्ने भनेको जीवन हो। दुष्ट मानिसले बोल्ने भनेको, दुष्टले बोल्ने भनेको सधैँ मृत्यु हो। र मानिस मात्र एउटा यस्तो शक्तिशाली प्राणी हो जसले दुष्ट थोक पनि निकाल्छ र जीवन पनि निकाल्छ, जीवनको बोली पनि निकाल्छ। त्यसकारण तपाईँ कता हिँड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जाँच्नुहोस्, आफूले आफूलाई जाँच्नुहोस्, आफ्नो बोलीको विचार गर्नुहोस्, बोल्नुभन्दा अगाडि विचार गर्नुहोस्। प्रियहरू, आयो पायो भन्दैमा, अलिकति रिस उठ्यो भन्दैमा मुखबाट कुवाक्यहरू निकाली नहाल्नुहोस्, विचार गर्नुहोस्। जसो लेखेको छ, तपाईँ आज जे बोल्दै हुनुहुन्छ, जे जे गर्दै हुनुहुन्छ नि, तपाईँले भोलि न्यायको दिनमा तपाईँहरूले लेखा दिनुपर्ने हुन्छ। जसो लेखेको छ 36मा, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्छन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। आज तपाईँहरू हरेक कुरामा तपाईँले कुवाक्यहरू बोल्दै हुनुहुन्छ, हरेक कुरामा तपाईँहरूले नराम्रा अपशब्दहरू बोल्दै हुनुहुन्छ। आज तपाईँले हरेक कुराहरू, हरेक कुरामा कुरै पछि कुरैमा तपाईँले नकारात्मक कुराहरू बोल्दै हुनुहुन्छ भने तपाईँले लेखा दिनुपर्ने हुन्छ न्यायको दिनमा। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिन्छौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। प्रभुको वचनले भन्छ ती 12:37मा, तिमीहरूको वचनले नै तिमीहरू निर्दोष ठहरिन्छौ र तिम्रो वचनले नै तिमीहरू दोषी ठहरिनेछौ। त्यसकारण प्रियहरू, जाँच गर्नुहोस् आफूले आफूलाई, म के बोल्दैछु र मेरो उद्देश्य के हो, उद्देश्य बनाउनुहोस् र म भित्र राज गर्ने को हुनुहुन्छ जाँच्नुहोस्, आफूले आफूलाई चिन्नुहोस् र बोल्नुहोस्। रिस उठ्यो भन्दैमा कुवाक्य बोल्दै नहाल्नुहोस्, कसैले केही गर्यो भन्दैमा कुवाक्य बोल्दै नहाल्नुहोस्। जाँच्नुहोस् प्रिय आफूले आफूलाई। जसो आज प्रभुको वचनले भन्छ कि आज तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँले भोलिको दिनमा त्यो तपाईँले त्यही कटानी गर्नुपर्छ। जस्तो हामी आँप रोप्छौँ, हामीले कहिले पनि आँप रोपेर म्याङ्गो रोपेर ओरेन्ज चाहिँ हामीले फेला पार्दैनौँ, कहिले पनि ओरेन्ज फलाउन सक्दैनौँ। जस्तो हामीले ओखर रोपेर हामीले स्याउ फलाउन सक्दैनौँ। स्याउ फलाउनको लागि स्याउको बोट बिरुवा नै रोप्नु पर्यो र ओखर फलाउनको लागि ओखरको बिरुवा नै रोप्नु पर्यो। त्यसैले प्रियहरू, गालाती 6:7 मा लेखिएको छ, धोकामा नपर, परमेश्वरमा ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटानी पनि गर्नेछ। आज तपाईँ कुवाक्य बोल्दै हुनुहुन्छ भने, आज मेरो छोरी यस्तो, मेरो छोरी त्यस्तो, तैँले गर्दैनस्, अब मेरो छोराले गल्ती गर्यो, यस्तो लुरीले गर्न सक्छ, तपाईँको छोरो हल्का दुब्लो छ भने, अब मोटो छ भने यो मोटेले गर्न सक्छ? सक्दैन। ए कुलछिना हो। नेपाली समाजमा यस्तो धेरै सुनेको छौँ हामीले। यस्तो बोलीले तपाईँको भोलि लेखा दिनुपर्ने हुनेछ। किन भन्दाखेरि परमेश्वरले भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटानी पनि गर्नेछ। आज तपाईँ सुवाक्य बोल्दै हुनुहुन्छ, मैले जहाँ जहाँ छुन्छु, जे जे छुन्छु, मेरो उन्नति प्रगति हुँदै जान्छ। तपाईँले वचनमा निकाल्नु भएको छ भने, तपाईँको मुखबाट बोली निकाल्नु भएको छ भने, यो म गर्न सक्छु, मेरो छोरीले आशिष पाउनेछ, परमेश्वरको आशिष पाउनेछ, परमेश्वरको छत्र छायामुनि ऊ राज गर्नेछ, मेरो छोराले नराम्रो कुराहरूबाट, कुलतबाट टाढा रहनेछ। तपाईँले जब मुखबाट वचनहरू निकाल्नुहुन्छ नि, तब त्यो त्यस्तै आउनुहुन्छ। जब तपाईँले कुवाक्य छर्नुहुन्छ तब त्यस्तै हुन जान्छ। जब तपाईँले असल सुन्तलाको बोट रोप्नुहुन्छ नि, फल पनि त्यसले असलै दिन्छ। जब तपाईँले मर्न लाको, रोग लाको सुन्तलाको बोट रोप्नुहुन्छ नि, तब तपाईँले फल पनि गुणस्तरको पाउन सक्नुहुन्न। त्यसै नै जब तपाईँले गुणस्तर तरिकाको बोल्नुहुन्छ, राम्रो गुणस्तर भनेको कस्तो? गुणस्तर भनेको तपाईँले परमेश्वरमा आशिष आउने कुराहरू बोल्नुहुन्छ। जब तपाईँको छोराले, तपाईँको छोरीले तपाईँको जीवनमा आशिष आउनेछ। जब तपाईँ कुवाक्य बोल्न चाहनुहुन्छ, तपाईँको जीवनमा, तपाईँको छोराको जीवनमा, जसमाथि बोल्दै हुनुहुन्छ त्यसको जीवनमा त्यस्तै पर्न आउँछ। प्रियहरू, यो हामीले बुझ्नुपर्नेछ। जसो लेखिएको छ गालाती 6:4 मा, प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। के तपाईँले गर्व गर्नुभएको छ? आफूमाथि आफै छातीमा हात राखेर भन्नुहोस्, के तपाईँले आज आफ्नो कामको आफै जाँच गर्नुभएको छ? जसो वचनमा लेखिएको छ, प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। तपाईँको वचनमा लेखिएको छ, परमेश्वरको वचनमा। आज तपाईँ कुवाक्य बोल्दै हुनुहुन्छ भने भोलि तपाईँलाई त्यही पर्न आउँछ र तपाईँले त्यो जसो वचनमा लेखेको छ, हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। आज तपाईँ कुवाक्य बोल्दै हुनुहुन्छ भने भोलि तपाईँको जीवनमा त्यो हुन जान्छ र त्यो भार तपाईँ आफैले उठाउनु पर्ने हुन्छ। र तपाईँ आज सुवाक्यहरू बोल्दै हुनुहुन्छ, राम्रो वाक्यहरू बोल्दै हुनुहुन्छ, आशिष आउने वाक्य बोल्दै हुनुहुन्छ भने आज भोलिको दिनमा तपाईँहरूमा उन्नति प्रगतिको वेरो लाग्नेछ। त्यसैले प्रियहरू, जाँच गर्नुहोस्, तपाईँ के बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। धोकामा नपर, परमेश्वरमा ठट्टा हुँदैन। त्यसकारण फेरि के बोल्दै छु म, के गर्दैछु, प्लिज जाँच्नुहोस्। तर कति हामी आज सांसारिक जस्तो हुनु हुँदैन। सांसारिक कुरा, दुष्ट कुरा, दुष्टको वशमा हामी पर्नु हुँदैन। आज हामी परमेश्वरको राज्यमाथि, परमेश्वरको अधीनमा, परमेश्वरको छत्र छायामुनि राज गर्ने मानिस बन्नुपर्छ। तर कति मान्छेले चाहिँ आफूलाई धोका दिइरहेको छ, आफूलाई विश्वासी धर्मी मान्ने, म चाहिँ विश्वासी हो भन्ने आज धेरै क्रिस्चियनहरू छन्, धेरै मानिसहरू छ, जस्तो धेरै क्रिस्चियनहरू छन् आफूलाई विश्वासी धर्मी मान्ने, म विश्वासी पनि हुँ, धर्मी पनि हुँ, मान्न पनि मान्ने, तर पायो भने त्यो जे पाए त्यही बोल्ने, मुख छाडिदिइहाल्ने, अलिकति सानो प्रब्लम भयो कि झगडा गरिदिइहाल्ने, कुटिहाल्ने, अरूलाई गाली दिनमा कम नहुने है, निहुरिएर हिँड्नै नजान्ने, आफू धर्मी मान्ने, विश्वासी पनि मान्ने, म क्रिस्चियनहरू पनि भन्ने, येशू ख्रीष्टलाई पनि मान्ने, तर के गर्ने त? एकदम सानो सानो कुरा आयो भने झगडा पनि गरिदिइहाल्ने, वाद विवाद पनि गरिदिइहाल्ने, कुवाक्य मुखबाट पनि निकालिदिइहाल्ने, त्यस्तो धेरै क्रिस्चियनहरू छन् यहाँ मान्छेहरू। त्यसैले अब त्यस्तो मान्छेको लागि बाइबलले के भन्छ है, यता हेरौँ है, याकूब 1:26, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। आज तपाईँ भन्नुहुन्छ म धर्मी हुँ, म येशू ख्रीष्टको रगतमा धर्मी भएको छु, येशू ख्रीष्टको क्रुसमा म धर्मी भएको छु, तर आफ्नो जिब्रोलाई लगाम लगाउन सक्नु भएको छैन, सबैसँग झगडा गर्दै हिँड्नु भएको छ, जे मुखमा आयो त्यो बोल्दै हिँड्नु भएको छ भने आज तपाईँको धर्म त व्यर्थ भएको छ भन्छ बाइबलले। प्लिज जाँच्नुहोस् प्रियहरू, आफ्नो कामलाई, आफूले के गर्दैछु, कसो गर्दैछु जाँच्नुहोस्। आज परमेश्वरले भन्नुभएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ र हाम्रो अगाडि दुईवटा कुरा छ, आशिष र मृत्यु, जीवन र मृत्यु, आशिष र श्राप। तर तपाईँ के बोल्ने त्यो तपाईँमा भर पर्ने कुरा हो। र आफ्नो गालाती 6:4-5 ले भन्छ, आफ्नो कामको आफै जाँच गर र आफूमा गर्व गर्न सक। त्यसकारण मेरो प्रियहरू, अब जिब्रोको बारेमा याकुबले के भन्छ त? याकुब 3:5 हेरौँ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्छ। जस्तो येशू ख्रीष्ट, जस्तो परमेश्वरले आफ्नो जिब्रोको शक्तिद्वारा नै, आफ्नो वचनद्वारा नै यो सारा ब्रह्माण्ड निर्माण गर्नुभयो। यो खोला, नदी, समुद्र, जमिन सबै कुरा यथावत कुरा परमेश्वरबाट नै भए जसो लेखिएको छ र हामी विश्वास गर्दछौँ। र याकुब 3:5 पनि भन्छ, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। र हेर, एउटा सानो आगोको झिल्कोले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। जिब्रो पनि एउटा आगो नै हो। जस्तो एउटा ठुलो वनमा सानो आगोको झिलिङ्गा फालिदियो भने, कोइला फालिदियो भने त्यो जस्तो त्यो वन नै पुरै सखा पारिदिन्छ नि त्यसले, त्यस्तै जिब्रो पनि एउटा अधर्मको दुनियाँ नै हो। यही जिब्रोलाई तपाईँले सही कुरामा, राम्रो कुरामा लगाउनुहोस्, सत्य कुरामा लगाउनुहोस्, परमेश्वरको वचनमा लगाउनुहोस्।
सही घोषणा गर्ने कुराहरूमा लगाउनुहोस्। र यही जिब्रोलाई तपाईँले, यही बोलीलाई, यही वचनलाई तपाईँले कुवाक्य कुराहरूमा लगाउनुहोस्, कुवाक्य कुराहरूको घोषणा गर्नुहोस् र त्यो तपाईँलाई त्यस्तै हुन जानेछ।
तपाईँको जीवन फुल्दै र फल्दै जानेछ।
त्यसैले आजदेखि मेरो प्रियहरू, तपाईँले सही घोषणा गर्न सिक्नुहोस्, सही घोषणा गर्नुहोस् र परमेश्वरले तपाईँलाई दिने आशिषमा कतैबाट पनि कसैले पनि रोक्न नसकोस् र खोस्न नसकोस्। प्रियहरू, आज र अहिलेको दिनदेखि तपाईँले सही घोषणा गर्नुहोस् र परमेश्वरले चाहे जस्तो घोषणा गर्नुहोस्, सही वाक्य बोल्नुहोस्, सही कुराको घोषणा गर्नुहोस् र परमेश्वरले तपाईँलाई दिन चाहनुभएको आर्थिकमा, शिक्षामा, हरेक कुरामा, व्यापारमा तपाईँलाई दिन चाहनुभएको आशिष तपाईँले ग्रहण गर्न सक्नुहुनेछ। परमेश्वरले दिन चाहनुभएको आशिषहरू ग्रहण गर्न सक्नुहोस् जसो परमेश्वर चाहनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको हरेक कुरामा तपाईँको उन्नति प्रगति भएको। अब तपाईँले मसँग घोषणा गर्नुपर्ने हुन्छ मेरो प्रियहरू, म जे बोल्छु आशिषको बोलीहरू बोल्छु। ममा अब्राहमको आशिष छ। जुन आशिषको करार अब्राहमसँग बाँध्नु भएको थियो परमप्रभुले, त्यो मसँगै छ र परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी कमी हुने छैन। यस, आमेन। परमेश्वरलाई महिमा होस् येशूको नाममा। र जे जति मैले वचन बोलेँ त्यो सबै वचनहरू तपाईँको दिल, दिमाग, हृदय र नसा नसामा पवित्र आत्माद्वारा पसिसकेको होस्। आमेन।